नमस्ते जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू संसारभरिबाट अनि नेपाल राष्ट्रभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। आज हामी नेपालको राजधानी काठमाडौँमा आइपुगेका छौँ। यो चाहिँ माता तीर्थ चन्द्रगिरी नगरपालिका काठमाडौँ 11 मा छौँ। अनि यहाँनिर हामीले एकजना दाजुसँग भेट्ने मौका पाएका छौँ। उहाँ हुनुहुन्छ भोला आचार्यजी, अनि उहाँलाई हामी दीपकजी भनेर पनि चिन्ने गर्छौँ। उहाँ चाहिँ जन्मस्थान चाहिँ उहाँको चितवनमा थियो, तर काठमाडौँ बालाजुमा घर भइकन उहाँ यहीँ सेवकाई गर्नुहुन्छ काठमाडौँमा। अनि उहाँ अहिले माता तीर्थ काठमाडौँ चन्द्रगिरी नगरपालिकामा बस्नुहुन्छ। अनि उहाँलाई यहाँहरूसँग भेटाउन गइरहेकी छु। उहाँ हुनुहुन्छ भोला आचार्यजी, अनि हामी दीपकजी पनि भन्छौँ। जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
अनि हजुर, अनि आजभोलि सेवकाई कसरी गइरहेछ हजुरको सेवकाई यहाँनिर काठमाडौँमा?
म चाहिँ अहिले साहसी महिला नेपालमा फाउन्डरको रूपमा कार्यरत छु।
हजुर, स्वागत छ यहाँलाई हाम्रो बिजयको यात्रामा।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर, अनि दाजुले प्रभुलाई चाहिँ धेरै वर्ष अगाडि नै पाउनु भएको होला है? कति वर्षतिर पाउनुभयो?
हजुर, मैले प्रभुलाई 2036 सालमा कार्तिक महिनामा मेरो बप्तिस्मा भएको हो।
ए, 2036 सालमा। हजुर, कसरी आचार्य परिवारबाट हुनुहुन्छ, एउटा बाहुन होइन, बाहुन परिवारबाट कसरी प्रभुलाई चाहिँ नि यो सत्यको परमेश्वर रहेछ भनेर कसरी पाउनुभयो सुरुमा?
हजुर, 2036 सालमा एउटा घटना घट्यो। जस्तै वैशाख 4 गते मेरो आमा बित्नु भएको थियो। अनि आमा बितेको हुनाले, उहाँ बित्नु भएको हुनाले मेरो जीवनमा मृत्यु सम्बन्धी धेरै ठुला प्रश्नहरू गुन्जिन थाले।
हजुर
अनि त्यसपछि मैले पनि यस संसारमा कोही बालक रूपमा मर्दा रहेछन्, कोही जवान भएर मर्दा रहेछन्, कोही वृद्ध भएर मर्दा रहेछन्, अनि मर्नु त रहेछ, अनि म पनि बाँच्नु व्यर्थ हो, म पनि मर्छु भन्ने अवस्थामा म थिएँ। र म 14 वर्षको थिएँ।
हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? बल्लको भर्खर टिनेजर हुनुहुँदो रहेछ। हजुर, अनि
अनि त्यसरी नै जब म मर्छु भन्ने अवस्थामा हुँदाखेरि एकजना हिन्दू परिवारबाट एकजना कोही ब्राह्मण नै आएर भन्न थाल्नुभयो, येशू ख्रीष्टको पत्रिका पढ्नुहोस् न भनेर दिनुभयो।
ए
अनि त्यसरी त्यो येशू को हुनुहुन्छ भन्ने पत्रिका मैले पढेर अनि त्यहाँ चाहिँ सृष्टिकर्ताको बारेमा लेखिएको थियो। अनि त्यसै गरेर मानिस बनेको उद्देश्य त्यहाँ लेखेको थियो। अनि मानिसमा डर, मृत्युको डर चाहिँ पाप मानिसमा व्यक्त भएको हुनाले गर्दाखेरि हुन्छ भनेर त्यसमा भनिएको थियो। र त्यसपछि मैले थाहा पाएँ कि म मर्नुभन्दा यो पत्रिका पढ्नु राम्रो रहेछ, अनि त्यहाँ कोही व्यक्ति हुनुहुन्छ जसले मेरो पाप चाहिँ क्षमा गर्नुहुन्छ भन्ने मैले भेटाएँ र मैले प्रभुलाई पाएँ।
हजुर, सानै उमेरमा भेटाउनु भएको रहेछ प्रभुलाई है। अनि के लाग्छ दाजु, अहिले यति धेरै वर्षसम्म प्रभु सँगसँगै हिँडिसक्नु भएको छ हजुर, अनि सानै उमेरबाट भनौँ न एउटा टिनेजर अवस्थाबाटै प्रभुसँग यात्रा गर्दै यहाँसम्म आइपुग्नु भएको छ, धेरै उतार चढावहरू पनि देख्नुभयो होला। अनि के लाग्छ हाम्रो दिनदिनको जीवन विजयमा छ जस्तो लाग्छ हजुरलाई?
हजुर, एकदमै विजयको छ जस्तो लाग्छ। अनि म निश्चित छु कि प्रभु येशू मात्रै परमेश्वर हुनुहुन्छ जसले सारा संसारलाई सृष्टि गर्नुभयो।
हजुर
अनि उहाँलाई चिन्न पाउनु चाहिँ एउटा मानव जातिको लागि ठुलो सौभाग्य जस्तो लाग्छ।
हजुर, अनि संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, संसारको राष्ट्र राष्ट्रहरूबाट पनि कति विश्वासी पनि हुनुहुन्छ, कति अविश्वासी पनि हुनुहुन्छ। उहाँहरूलाई एउटा पास्टरको नाताले, एउटा अगुवाको नाताले, एउटा विश्वासीको नाताले यहाँले केही सुसमाचार दिन चाहनुहुन्छ कि?
अनि मेरो एउटा बाइबलमा एउटा फेभरेट भर्स पद पनि छ, जस्तो भजन सङ्ग्रहको 34:8 पदमा लेखिएको छ, परमप्रभु भलो हुनुहुन्छ भनेर भनिएको छ। अनि त्यसै कारणले मलाई लाग्छ परमेश्वर चाहिँ हरेक बाधा अवरोध हाम्रो जीवनमा, मानिसको जीवनमा उतार चढाउ भनेको चाहिँ सामान्य कुरा हो। मानिसको जीवन नै उतार चढाउको जीवन हो र पनि परमेश्वर भलो हुनुहुन्छ भनेर यो पुस्तकले मलाई सिकाएको छ। र मेरो जीवनमा जहिले पनि त्यो उतार चढाउको जीवन आउँदाखेरि त्यो नराम्रै अवस्था किन नहोस्, तर त्यसले चाहिँ मलाई मेरो जीवनमा एउटा भलो अथवा असल कुरामा नै डोर्याउँछ भन्नेमा म विश्वास गर्छु। र मेरो जीवन यसरी नै हरेक वर्ष पछाडि फर्केर हेर्दाखेरि 36-37 वर्षको उमेर, जब प्रभुमा हुर्केको उमेरमा हरेक वर्ष चाहिँ प्रभुले मलाई माथि नै उचाल्नु भएको अथवा मेरो जीवनमा असलै गर्नुभएको मैले भेटाएको छु।
हजुर हजुर। अनि अन्तमा हाम्रो यो बिजयको यात्रालाई पनि केही भनिदिन चाहनुहुन्छ कि?
हजुर, बिजयको यात्राको लागि म विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी।
हजुर।
अनि यो बिजयको यात्रा रेकर्डिङ चाहिँ अनि संसारबाट सुन्नुभएका हरेक व्यक्तिलाई, अनि त्यसै गरेर नेपालमा अनि नेपालबाट सुन्नुभएका हरेक व्यक्तिलाई पनि म यही भन्न चाहन्छु कि बिजयको यात्रा हाम्रो जीवन चाहिँ सफल जीवन हो। अनि त्यसै गरेर परमेश्वरले सुरु गर्नुभएको अथवा दिनुभएको दर्शन चाहिँ कहिले पनि निभ्दैन र निभ्ने छैन र परमेश्वरले निश्चय पनि यो बिजयको यात्रालाई अझै सफलताको मार्गमा डोर्याउनु भएको होस् भन्ने मेरो प्रार्थना पनि हुनेछ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यो काठमाडौँमा आएर हजुरलाई भेट्ने मौका पायौँ, हजुरको दुई शब्दहरू हामीले संसारमा पुर्याउने मौका पनि पायौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिनिस्ट्री अनि परिवार अनि यहाँको जीवनलाई हामी प्रार्थना गर्नेछौँ। संसारभरिबाट हाम्रो मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, पास्टरजीहरू, उहाँहरूले पनि प्रार्थना गर्नुहुनेछ। हामी यहाँलाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि।
हस्, म पनि धेरै धन्यवाद दिन चाहन्छु बिजयको यात्रा विशेष गरी हजुरलाई अनि यो समय दिनुभएकोमा अथवा बोल्ने यो छोटो अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। प्रिय मित्रहरू, उहाँ हुनुहुन्थ्यो पास्टर भोला आचार्यज्यू। उहाँलाई हामी दीपकजी भनेर पनि चिन्छौँ। आज हामी नेपालको काठमाडौँबाट हामीले यो बिजयको यात्रा गर्दैछौँ। यहाँहरूले पनि आफ्नो गवाईहरू दिन चाहनुहुन्छ अथवा हामीलाई भेट्न चाहनुहुन्छ भने हामीलाई पनि तपाईँहरूले हाम्रो इनबक्समा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो निम्ति प्रार्थना गर्नुहुने सम्पूर्ण भ्युवरहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ अनि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दैछौँ। जय मसीह, फेरि भेट्ने आशा गर्छौँ।